युवाराज सफलको नयाँ म्युजिक भिडियो बजारमा आएको छ। राजसभाका सभापति रवि लामिछानेलाई मुद्दा हालेर चर्चामा आएका युवाराज सफल र पछिल्लो समय निकै व्यस्त रहेका अभिनेत्री नम्रता सापकोटाको नयाँ म्युजिक भिडियोले यति बेला युट्युबमा भने ट्रोलको शिकार बन्न परेको छ। म त जिउँदै मरेकी छु बोलको गीतमा यति बेला अभिनेताको भूमिका गरिरहेका युवाराज सफल अर्थात् सामाजिक अभियन्ता युवाराज सफलले भने बेसहारा नारीलाई अर्थात् श्रीमानबाट धोका पाएको नारीलाई यति बेला सान्त्वना र सहारा दिइरहेको दृश्य यति बेला यो भिडियोमा देख्न पाउँछौँ। तर यसैबीच उनको अभिनयलाई लिएर विभिन्न खालका टीका टिप्पणी र उनी यति बेला ट्रोलको शिकार बनेका छन्। उसो त युवाराज सफल कसैसँग पनि नडगमगाउने र यस्ता ट्रोलसँग पनि उनी पछि नहट्ने देखिएको छ। यद्यपि पहिलो पटक यति पोस्टर सार्वजनिक गर्दै गर्दा र निर्माण टिमले भने यो गीत मिलियन भ्युअर्स जान सक्ने सम्भावना बेसी रहेको बताएका थिए। उसो त रवि लामिछानेलाई मुद्दामा हालेर चर्चामा आएका युवाराज सफलले पनि सामाजिक सञ्जाल फेसबुक, टिकटक जस्ता विभिन्न प्लेटफर्ममा पनि आफूले अभिनय गरेको गीतको केही क्लिप्स हालेका थिए, जुन गीतलाई लिएर यति बेला धेरैले हेर्न इच्छा जाहेर गरेको देख्न सकिन्छ। उनको गीतलाई यति बेला हेर्नको लागि धेरैले इच्छा जाहेर गरेको पनि देख्न सकिन्छ। युट्युबमा भने लोकेश श्रेष्ठ नामको प्रयोगकर्ताले उनलाई कलौटेको संज्ञा दिएको छ भने यो कलौटे अनुहार को रहेछ हेर्न मन लागेको थियो, आलु जस्तो गीत उनले यसरी लेखेका छन्, जुन शब्द यति बेला उनको लागि अभिशाप नभई उनी यति बेला झन थप हौसित भएर गीतलाई अझ धेरै हेरेको देख्न सकिन्छ। केहीले भने सफलतालाई मोडल भन्दा पनि अरूले सुहाउने भन्दा व्यङ्ग्य गरेको पाइएको देख्न सकिन्छ। एकजनाले भनेका छन्, मोडल भन्दा पनि रातो बँदेल जस्तो देखिएको छ, युवाराज सफललाई खेलाउनु नै दुर्भाग्य हो, भ्युज नजानेको मुख्य कारण नै युवाराज सफल हो भनेर कतिपयले तर्क बेतर्क पनि गरेको देख्न सकिन्छ। तर युवाराज सफल एक पछिल्लो समयका निकै भाइरल अर्थात् विवादमै आएका पात्र भए तापनि उनले अभिनय गरेको म्युजिक भिडियो दर्शकको रोजाइमा पर्न सफल नभए तापनि ट्रोलकै शिकार भए पनि गीतको भ्युअर्स भने निकै धेरै जान सक्ने सम्भावना बेसी देखिएको छ। राजसभाका सभापति रवि लामिछानेलाई मुद्दामा हालेर चर्चामा आएका युवाराज सफल यति बेला उर्फ युवाराज सफलले यति बेला मोडल गरेको नयाँ म्युजिक भिडियो भर्खरै मात्र मंगलबार सार्वजनिक भएको थियो। यो गीतको यति बेला चर्चा परिचर्चा निकै ठुलो रूपमा भइरहेको बेला म त जिउँदै मर्छु बोलको गीतको विरही गीतमा भने युवाराज सफलले मोडलिङ गरेका छन्। यो गीतमा उनीसँग अभिनय गर्न भने नम्रता सापकोटा साथमा देखिएको छ। श्रीमानबाट धोका पाएका पत्नीको भूमिकामा नम्रताले अभिनय गरेका छन्, जसमा साथ दिनको लागि यति बेला युवाराज सफलले उनलाई सहारा र सान्त्वना दिइरहेको भिडियोमा प्रष्ट रूपमा देखिएको छ। यो गीतको यति बेला भ्युअर्स हेर्ने हो भने 2800 भ्युअर्स भन्दा माथि गइसकेको देख्न सकिन्छ। यद्यपि भ्युअर्स नजानुलाई कतिपयले वितर्कको कमेन्ट गरिरहेका छन् भने त्यो कमेन्टबाट भने युवाराज सफल कति पनि विचलित नहुने बताएका छन्। उनले भनेका छन्, हरेकले आफ्नो व्यक्तिगत कुरा मनमा राखेका कुराहरू लोकतन्त्र गणतन्त्रले बोल्न र यति बेला लेख्न दिएको छ, तर कसैको व्यक्तिगत चरित्र हत्या र कसैलाई होच्याउने गरी लेख्न नमिल्ने उनको तर्क पनि रहेको छ। अनुपजङ थापाको युट्युब च्यानलबाट सार्वजनिक भएको गीतलाई यति बेला अभिनयमा पनि अलि सुधार आउनु पर्ने र अभिनय पोख्त नभएको भन्दै कतिपयले यसलाई ट्रोलको शिकार बनाएको पनि प्रष्ट रूपमा देखिएको छ। सार्वजनिक भएको गीतमा 24 घण्टा नपुग्दै यति बेला हेर्ने हो भने 2800 भ्युअर्स पाएको छ भने 80-90 जना भन्दा धेरैले यति बेला शङ्काका अर्थात् विभिन्न खालका फन्नी टिप्पा टिप्पणी सहितको कमेन्ट गरेको देख्न सकिन्छ। तपाईँ पनि यो गीत हेर्न चाहनुहुन्छ भने अनुपजङ थापाको युट्युब च्यानलबाट त्यो गीत हेर्न सक्नुहुन्छ। युट्युबमा लोकेश श्रेष्ठ नामका एक प्रयोगकर्ताले लेखेका थिए, कलौटेको संज्ञा दिँदै उनलाई यो कलौटे अनुहार भनेका छन्। त्यस्तै केशव बोहराले लेख्छन्, युवाराज सफल भन्दा पनि मलाई लाज लागेर आयो यार, यस्तो नाम त असफल हुनुपर्ने हो, म्युजिक भिडियोमा कहाँबाट सफल होला। अर्को एक युट्युब प्रयोगकर्ताले लेखेका छन्, अनावश्यक मुद्दा हालेर खाने दिन सकिएपछि रातो बदेलले नेपाली सङ्गीत क्षेत्रमा यति बेला पनौती लगाइदियो भनेर लेखेका छन्। यद्यपि यस्ता कमेन्ट उनीमाथि खनिरहँदा पनि उनी भनी यति बेला कति पनि ब्याक नभएको प्रष्ट रूपमा देखिएको छ। पछिल्लो समय आम दर्शकले युवाराज सफललाई भने रवि लामिछानेलाई मुद्दा हालेर चर्चामा आएको व्यक्तिको रूपमा चिनिन्छन्। विशेष गरी अधिकांश मुद्दामा उनी विपक्षमा लड्ने गर्दछ। तर पछिल्लो समय अझ धेरै चर्चा भने राजसभाका सभापति रवि लामिछानेमाथि मुद्दा हालेपछि भाइरल भइरहेका चर्चामा आएका सभापति रवि लामिछानेलाई यति बेला मुद्दा हालेर चर्चामा आएका युवाराज सफल मोडलिङ गरेको म्युजिक भिडियो कस्तो होला भनेर हेर्नेको यति बेला जमात निकै ठुलो रहेको छ भने यसलाई टिक्का टिप्पणी गलत ढङ्गबाट गरेको देख्न सकिन्छ।
भर्खरै यही मंगलबार सार्वजनिक भएको यो गीतले भने कति भ्युअर्स कति सफलता पाउँछ भन्ने एक हप्तापछि पूर्णता हामी मूल्याङ्कन गर्नेछौँ। यति बेला अनुपजङ थापाको युट्युब च्यानलबाट गीत सार्वजनिक भएको हो। गीतमा भने मोडल यति बेला नम्रता सापकोटाले उनीसँग काम गरेको देख्न सकिन्छ। श्रीमानबाट धोका पाएको भूमिकामा नम्रतालाई देख्न सकिन्छ भने ती धोका पाएका र पीडित र अर्थात् बेसहारा नारीको लागि सहारा दिइरहेको उनले देख्न सकिन्छ, जो यति बेला अभियन्तासँगै विशेष गरी मुद्दा हाल्ने मान्छेको नामले परिचित रहेको छ। म त जिउँदै मरेकी छु बोलको गीतलाई यति बेला सफलताको शिखरमा पुर्याउने आम दर्शकको चाहना भन्दा पनि यति बेला युवराज सफलले मोडल गरेको म्युजिक भिडियो कस्तो होला भनेर हेर्नेको जमात निकै ठुलो रूपमा रहेको छ। यद्यपि हरेक कुराको पक्ष र विपक्ष पनि हुनु स्वाभाविक हो। दर्शकले यति बेला उनलाई फरक ढङ्गबाट हेरे तापनि दर्शकको रोजाइमा गीत भने पर्न नसके पनि गीतको भ्युअर्स पनि राम्रो पाउने अड्कल यति बेला निर्माण पक्षले गरेको छ। निर्माण पक्षको यति बेला अड्कल हेर्ने हो भने युवराज सफललाई हेर्नकै लागि भए पनि दर्शक र उनको मोडललाई हेर्नकै भए पनि आउने दर्शकको ठूलो जमात पनि यो सामाजिक सञ्जालमा उत्तिकै धेरै देख्न सकिन्छ। यति बेला गीतको केही क्लिप्स काटेर युवराज सफलले आफ्ना विभिन्न प्लेटफर्म मार्फत अपलोड गरेको पनि देख्न सकिन्छ। तपाईँ पनि सम्भवतः युवराज सफलको फ्यान हुनुहुन्छ भने एकचोटि यो भिडियो हेरिदिनुहोस्, किनकि यो गीतले तपाईँको मनको कतै पीडा त ओखाल्दै छैन। अर्थात् अनुपजङ थापाको युट्युब च्यानलमा सार्वजनिक भएको गीतमा जहाँ कसैले अभिनय गर्दै गर्दाको सुरुवातको दिनको पहिलो चरणमा हामीले यो गीत देख्न पाउनेछौँ र उनको अभिनयलाई पनि हामीले प्रष्ट रूपमा हेर्न पाउने भएका छौँ। युवराज सफल पछिल्लो समय अहिले धेरैलाई मुद्दा हाल्ने भन्दा पनि रवि लामिछानेका विपक्षमा र भर्खरै मात्र उनले कास्की अदालतबाट फैसला गर्ने कान्छो न्यायाधीशको फैसला विरुद्ध पनि मुद्दा दायर गरेका थिए। उनी विशेष गरी आम दर्शकले र नेपाली जनताले चिन्ने भनेको मुद्दा हाल्ने व्यक्ति हो भनेर चिन्ने गर्दछ। यद्यपि उनले पछिल्लो समय गरेका कतिपय कामलाई पनि सकारात्मक पनि देखिएको छ। पीडित पक्षको लागि र कोही नभएको लागि युवराज सफलले सहारा दिने गरेको पाइएको छ। सम्भवतः उनले गीतमा पनि त्यही भूमिका निर्वाह गरेका छन्। श्रीमानबाट धोका पाएका पत्नीको भूमिकामा रहेका मोडल नम्रतालाई यति बेला उनले साथ दिएको देख्न सकिन्छ। युवराज पौडेल र उनले काम गरेको अर्थात् युवराज सफल उनको उपनाम पनि हो। अहिले अब उनी अभियन्ता मात्र नभइकन मोडल समेत हुने बाटोमा देखिएको छ। यद्यपि उनको गीत र उनको अभिनयलाई दर्शकले कति मन पराउँछ त्यो भने गीत हेरेर प्रतिक्रिया दिनेको जमातले पनि प्रष्ट रूपमा देखिएको छ। विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यति बेला गीतलाई खासै नरुचाएको देखे तापनि कमेन्ट भने निकै गजब रूपमा आएको प्रष्ट रूपमा देखिएको छ। सम्भवतः तपाईँ पनि युवराज सफलको यो गीत हेर्ने ठूलो आकांक्षा र इच्छा पालेर बसिराख्नु भएको छ भने तपाईँको अब त्यो चाहना पुरा हुने भएको छ। अनुपजङ थापाको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो गीत यति बेला निकै राम्रो बने तापनि गीतमा अभिनय गर्ने पात्रको कारण अलिकति गीत भने अझ धेरै लोकप्रिय बन्ने प्रष्ट रूपमा देखिएको छ। झन्डै 24 घण्टाको आसपासमा गीतको भ्युअर्स हेर्ने हो भने अलिक कमै भए तापनि गीतमा कमेन्ट गर्नेको दर्शक भने निकै ठुलो रूपमा देख्न सकिन्छ। दर्शकको रोजाइमा पर्न सफल यो गीत नहोला, तर पनि जे होस् गीतमा अभिनय गर्नेको कारण र गीतमा अभिनय गर्ने व्यक्तित्वको कारण यो गीतले सफलता पाउने भने पक्का पनि देखिएको छ। तपाईलाई यो युवराज सफलले अभिनय गरेको नयाँ म्युजिक भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यति बेला म त जिउँदै मरेकी छु बोलको गीत तपाईँ हेर्ने पर्खाइमा हुनुहुन्छ भने अनुपजङ थापाको युट्युब च्यानलबाट गीत सार्वजनिक भएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिलेको लागि बिदा चाहन्छु, नमस्कार।